साका फुटबल क्लब कटारीलाई 0का विरुद्ध 3 गोल गर्दै दुधौली डकाहाको नमुना जनउत्थान क्लब कटारी 5 भोर्लेमा जारी दोस्रो शलेस कप 2081मा विजयी भएको छ। स्वर्गीय पशुपति गिरीको स्मृतिमा जारी खुल्ला नकआउट फुटबल प्रतियोगितामा आज डकाहाले विजयी सुरुवात गरेको हो। खेलको म्यान अफ the match जनउत्थानका सुदीप धामी घोषित भए। धामीलाई कटारी 5 का वडाध्यक्ष मोहन तामाङले नगद पुरस्कार प्रदान गर्नुभयो। महान पर्व दशैं तिहारको अवसरमा आयोजित प्रतियोगिताको विजेताले नगद 71,001 रुपैयाँका साथमा सिल्ड, मेडल र प्रमाणपत्र हात पार्नेछन्। त्यसैगरी उपविजेताले नगद 51,001 रुपैयाँका साथमा सिल्ड, मेडल र प्रमाणपत्र हात पार्ने आयोजक सलेस युवा समूहका अध्यक्ष देवान थापाले बताउनुभयो। प्रतियोगितामा उदयपुर र सिन्धुलीका गरी 16 फुटबल टिमले प्रतिस्पर्धा गरिरहेको प्रतियोगिताका संयोजक अमर तामाङले बताउनुभयो। प्रतियोगिता आगामी 23 असोजसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा विधागत पुरस्कारहरूको पनि व्यवस्था गरिएको छ। प्रतियोगितामा भोलि बीबीसी भुसुने र जहडी फुटबल क्लबबीच प्रतिस्पर्धा हुनेछ।